नाम चाहिँ हजुरको
मेरो डम्बर बहादुर नेपाली, चौदण्डीगढी नगरपालिका, वार्ड नम्बर 1 सुन्तले।
सुन्तले, चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 1 सुन्तले होइन।
हजुर, वार्ड नम्बर 1। हजुर हजुर,
हजुर पनि सहकारी संस्थाको सदस्य अनि सेयर सदस्य।
सदस्य। हजुर, सेयर सदस्य। हजुर।
अनि यसमा तपाईँलाई चाहिँ के कस्तो आश्वासन अथवा के भन्नु त्यसलाई प्रभावमा पारेर चाहिँ ऋण तपाईँले माग्नुभयो त?
अब बाहिरबाट 1 करोड पैसा आउँछ भन्ने कुराहरू थियो।
हजुर
अनि हामी पनि सेयर सदस्य भएको नाताले हामीले पनि ऋण पाउँछौँ भन्ने एउटा थियो। मेरो सानो पसल थियो, पसलको लागि म पनि एउटा व्यापार बिजनेस केही गर्छु भनेर 2 लाख रुपियाँ मैले पनि माग गरेको थिएँ।
हजुर
माग फारम पनि भरेको हो।
हजुर
अनि पहिलो किस्तामा 40 लाख आयो भन्नुभयो। अनि त्यति बेला भएन, पुगेन।
हजुर
अहिले फेरि अर्कोचोटि आउँदाखेरि तँलाई दिन्छु भनेर कुराहरू गर्नुभयो ईश्वर प्रसाद दाहालले।
हजुर
अनि बारम्बार कुरा गर्दै जाँदा हामी धनबहादुर नेपाली र मसँगै कुरा गर्दै जाँदा उहाँसँग कुरा गर्दा गर्दा ल हुन्छ तिमीहरूलाई हुन्छ हुन्छ, 2 लाखै नभए पनि 1 लाखसम्म हामी मिलाइदिन्छौँ भन्ने कुराहरू गर्नुभयो।
हजुर
गर्दै जाँदा हुँदै जाँदा अनि एक दिन अब धनबहादुरले नै भालेसाले किनेर ल्याएछ स्कुलमा।
हजुर हजुर।
अनि रक्सी सक्सी ल्याएर पनि हामीले यसरी सरलाई भाले र रक्सी शुद्ध खुवायौँ। अनि लास्टमा पनि पैसा हजुर भाले र रक्सी ल्याएर पनि खुवाइयो।
रक्सीहरू चाहिँ तपाईँले ल्याउनु भयो? हजुर
र पनि उहाँले हामीलाई कुनै हालमा पनि पुछ्नु भएन।
हजुर।
अनि धेरैचोटि भन्दा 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 गर्दा पनि पैसा हामीलाई दिनु भएन, पाइएन।
पैसा पाउनु भएको छैन। तपाईँको नाममा चाहिँ ऋण छ कि छैन त?
ऋण छैन, छैन छैन, मेरो नाममा त्यो छैन, मैले चलाएकै छुइनँ, दिनु भएन, छैन, मागेन मेरो त्यस्तो केही मागेन।
छैन। हजुर, चलाउनु पनि भएको छैन, केही पनि मागेन? त्यो तपाईँले माग्नु भएको माग हजुर।
माग फारम चाहिँ पेसिया हो, माग फारम भरेर पेसिया हो, तर दिनु भएन।
करिब करिब कतिजनाले चाहिँ माग फारम पेसेको अनुमान गर्न सकिन्छ?
त्यो चाहिँ लगभग लगभग त्यही 30-40 जनाले त माग फारम पेसेकै हो। त्यसमा चाहिँ मैले पनि पेसेको, त्यति बेलै माग फारम भरिभरि पेसिया हो।
हजुर। कति वर्ष अगाडि?
यो 2 सालै भइसक्यो।
2 सालै भइसक्यो।
हजुर, 2 साल भइसक्यो।